बीबीएस फर्स्ट इयरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। आजको यस भिडियो कक्षामा हामी बोनी स्मिथ याकेलको प्रसिद्ध निबन्ध my mother never worked प्रस्तुत गर्दैछौँ। लेखिका बोनी स्मिथ याकेल आफ्नी आमाको मृत्युपछि घरको केही कागजपत्रहरू मिलाउँदै थिइन्। उनलाई याद आउँछ कि उनकी आमाको एउटा सरकारी सुविधा सोसल सेक्युरिटी डेथ बेनिफिट, सामाजिक सुरक्षा मृत्यु भत्ता पाउनुपर्ने थियो। बोनीले त्यो भत्ता दाबी गर्नका लागि सरकारी कार्यालयमा फोन गर्छिन्। फोनको अर्को तर्फबाट एउटा रुखो, औपचारिक र यान्त्रिक आवाज आउँछ। एउटा सरकारी कर्मचारी बोल्दै थियो। बोनीले नम्र स्वरमा भनिन्, नमस्ते, म बोनी। मेरी आमा मार्था स्मिथको केही समय अघि मृत्यु भयो। म उहाँको डेथ बेनिफिटको बारेमा बुझ्न चाहन्थेँ। उताबाट कर्मचारीले आमाको नाम, जन्ममिति र सामाजिक सुरक्षा नम्बर सोध्यो। बोनीले सबै विवरण दिइन्। कम्प्युटरको किबोर्ड थिचेको ट्याप ट्याप आवाज आयो। केही क्षणको मौनतापछि त्यो कर्मचारीले निर्दयी स्वरमा भन्यो, मलाई माफ गर्नुहोला मिस बोनी, कम्प्युटरको रेकर्ड अनुसार तपाईँको आमाले त कहिल्यै काम गर्नुभएको रहेनछ। I'm sorry, your mother never worked, she does not qualify. Phone त राखियो, तर त्यो वाक्यले बोनीको दिमागमा एउटा ठूलो हथौडाले प्रहार गरे जस्तो भयो। तब बोनीको आँखा अगाडि आफ्नी आमाको पुरै जीवन एउटा चलचित्र जस्तै गरी चल्न थाल्यो। उनले सोच्न थालिन्, के साँच्चै मेरी आमाले काम गर्नुभएको थिएन त? बोनीको परिवार एउटा ठूलो फार्ममा बस्छ। घरमा धेरै सदस्य छन्। एउटा कोलाहलपूर्ण तर अभावै अभावले भरिएको परिवार। बोनी सम्झिन्छन्, जब घरका सदस्यहरू बुबा र छोराछोरीहरू अझै ओछ्यानमै हुन्थे, 4 वा 5 बजेको हुन्थ्यो होला। बाहिर अँध्यारै हुँदा त्यो चिसो बिहान, तर आमा मार्था उठिसक्नु भएको हुन्थ्यो। उहाँको पहिलो काम हुन्थ्यो भान्साको ठूलो चुलोमा आगो बाल्ने, ताकि पुरै घर तातो होस्। त्यसपछि चिसो पानीमा हात डुबाएर गाई दुहुन गोठतिर लाग्नुहुन्थ्यो। गाई दुहेर आइसकेपछि घरका 8-10 जना सदस्यका लागि तातो नास्ता र खाना पकाउने काम सुरु हुन्थ्यो। जब हामी उठेर भन्छौँ, आमा मलाई भोक लाग्यो, तबसम्म आमाले पहाड जत्रो काम सकिसक्नु भएको हुन्थ्यो। तर सरकारी कर्मचारी भन्छ, उहाँले काम गर्नु भएन। खाना खाइसकेपछि बुबा र छोराहरू खेतमा काम गर्न जान्थे, तर के आमा घरमै आराम गर्थिन् त? होइन, आमाको अर्को सिफ्ट सुरु हुन्थ्यो, 8 जना बच्चाको कपडा धुनु। त्यो समयमा आजको जस्तो अटोमेटिक वासिङ मेसिन थिएन। हातैले तातो पानीमा साबुन घोलेर घन्टौँसम्म कपडा रगड्नु पर्थ्यो। कपडा धोएर सुकाइसकेपछि उहाँ खेततिर दौडनुहुन्थ्यो, जहाँ बुबाले खेतीपातीको काममा उहाँको मद्दत पर्खिरहनु भएको हुन्थ्यो। आमाले खेत खन्नुहुन्थ्यो, गोठालो गर्नुहुन्थ्यो र अन्न बाली पनि भित्र्याउनुहुन्थ्यो। बेलुका जब सबैजना थकित भएर खेतबाट फर्कन्थे, आमा फेरि भान्सामा बस्नुहुन्थ्यो। उहाँ घरमा सबैभन्दा पहिले उठ्नुहुन्थ्यो र सबैभन्दा अन्त्यमा जब सबैजना सुतिसक्थे तब मात्र ओछ्यानमा पुग्नुहुन्थ्यो। यो 24 घण्टाको ड्युटी थियो, जसमा कुनै शनिबारको बिदा थिएन, कुनै बिरामी बिदा सिक लिभ थिएन। तर सरकारी रेकर्डले भन्यो, उहाँले काम गर्नु भएन। जुन महिनाको एक दिन आमा मार्था र बुबा चिनी किन्नका लागि बजारतिर निस्कनुहुन्छ, तर बाटोमा उनीहरू एउटा भयानक दुर्घटनामा पर्छन्। यो दुर्घटना यति दर्दनाक थियो कि यसले आमाको जीवन सधैँका लागि बदलिदियो। उहाँ कम्मरमुनि पूर्ण रूपमा प्यारालाइज्ड हुनुभयो। डाक्टरहरूले भने अब उहाँ आफ्नो खुट्टामा कहिल्यै उभिन सक्नुहुने छैन। उहाँको बाँकी जीवन अब एउटा व्हीलचेयरमा सीमित भएको थियो। एउटा यस्तो मान्छे जसले आफ्नो पुरै जीवन दौडधुप गरेर बितायो, बच्चा बच्ची सम्हाल्यो, खेतबारी खन्यो, ऊ अचानक एउटा व्हीलचेयरमा कैद हुन पुग्दा कति ठुलो मानसिक र शारीरिक आघात पुग्यो होला। घरका सबैजना अस्तव्यस्त र चिन्तित भए। तर आमा साधारण महिला हुनुहुन्न थियो, उहाँ त घरको इन्जिन हुनुहुन्थ्यो। उहाँले व्हीलचेयरमा सीमित भएर पनि हार मान्नु भएन। अस्पतालबाट फर्केपछि उहाँले ओछ्यानमा बसेर आँसु बगाउनुको साटो व्हीलचेयरमै बसेर आफ्नो कामलाई निरन्तरता दिनुभयो। उहाँ खुट्टाले हिँड्न सक्नुहुन्न थियो, तर उहाँका हातहरू अझै जीवित थिए। उहाँले व्हीलचेयरमै गुडुल्किँदै भान्साको कामहरू गर्नुभयो, अचार बनाउनुभयो, केक र पाउरोटीहरू बेक गर्नुभयो। उहाँले आफ्ना छोराछोरी र नाति नातिनाका लागि मोजा र कपडाहरू सिलाउनुहुन्थ्यो, कपडाहरू इस्त्री गर्नुहुन्थ्यो र टाढा रहेका साथीहरूलाई चिठी लेख्नुहुन्थ्यो। शारीरिक रूपमा असक्षम भएर पनि उहाँको काम गर्ने र परिवार सम्हाल्ने दृढता कहिल्यै कमजोर भएन। तर विडम्बना, यति धेरै शारीरिक र मानसिक कष्ट सहेर पनि सरकारी कम्प्युटरले एउटा कुरा भनिरह्यो, she never worked. धेरै वर्ष बित्यो, छोराछोरीहरू ठुला भए, उनीहरूले आआफ्नो घर बसाए, बुबाको मृत्यु भयो, आमा एक्लै हुनुभयो। आफ्नो जीवनको अन्तिम समयमा आमा धेरै बुढी र कमजोर भइसक्नु भएको थियो। उहाँ अब खेतीपातीको काम गर्न पनि सक्नुहुन्न थियो।
उहाँ केवल एउटा कुर्सीमा बसेर घाम तापिरहनुहुन्थ्यो। उहाँका हातहरू जसले वर्षौंसम्म गाई दोहे, खेत खने, 8 जना बच्चाका लागि खाना पकाए, ती हातहरू अब काँपिरहेका थिए। उहाँका आँखा जसले कहिले थाक्न जानेनन्, ती त अब धमिला भइसकेका थिए। अन्त्यमा आमाको मृत्यु भयो। अनि आज जब छोरी बोनीले सरकारी कार्यालयमा फोन गर्छिन्, तब त्यो कर्मचारी भन्छ, "तपाईँकी आमाले कहिल्यै काम गर्नु भएन।" एउटी महिला जसले आफ्नो पुरै जीवन परिवार र समाजका लागि त्याग गरिन्, जसको श्रमको जगमा एउटा घर, एउटा नयाँ पुस्ता उभियो, यो समाजले, यो सरकारले, यो आर्थिक प्रणालीले उहाँको त्यो महाश्रमलाई काम नै मानेन, किनभने उहाँको कामको बदलामा कुनै पेचेक, तलब आउँदैनथ्यो। उहाँले पैसा कमाउनुहुन्न थियो। हो, यही कुराले बोनीको मनभित्र एउटा ठूलो आक्रोश र दुःख पैदा गर्छ। यो त थियो बोनी स्मिथ याकेलकी आमा मार्थाको जीवनको वास्तविकता। My mother never worked केवल एउटा निबन्ध मात्र होइन, यो पुरुष प्रधान समाज र सङ्कुचित आर्थिक प्रणालीमाथि गरिएको एउटा ठूलो व्यङ्ग्य हो। यसले हामीलाई सिकाउँछ कि काम भनेको केवल पैसा कमाउनु मात्र होइन। घरभित्र आमाहरूले निस्वार्थ भावले गर्ने 24 घण्टाको सेवा, सरसफाई, खाना पकाउने, बच्चाको हेरचाह गर्ने काम पनि एउटा ठूलो र महत्त्वपूर्ण श्रम हो, जसको कदर गरिनु पर्दछ। आजको क्लास यति नै। अर्को क्लासमा हामी अर्को पाठ पढ्नेछौँ। धन्यवाद।